अहिले 50 लाख छ भिजिट भिसाको ठेक्का, क्याप्चर छ, राज्य क्याप्चर छ। त्यो चार्टर प्लेनमा पनि लिएर जान्छन्, बिना लगानीको व्यापार हो यो। भिजिट भिसामा जाने चकाचक कमाइ। तपाईँको ह्यासी चाहिँ खाइसक्नुभयो, यो त खैनी खाएको। अब स्पेनले यो यदि हो भने उसले ठन्डा बनाउँछ, उसको देशको त सेक्युरिटीमा असर पर्छ, गम्भीर विषय।
हो नि, यो गम्भीर विषय हो। भोलिको दिनमा
अब भिजिट भिसामा बम्बु हान्दैछ अमेरिकाले, एक हप्ता एक हप्ता भन्दै थियो नि, 4 महिना लगे, ठेगान लगाइहाल्ने, ठेगान लगाइहाल्ने, जब त्यसलाई पनि झिकाउने, रेड कर्नर नोटिस जारी गरेर झिकाउने।
एक हप्ता 4 महिना लगे प्रधानमन्त्रीले ठेगान लाउने, त्यो 10 जना पनि झिकाउने,
तर जब संलग्नता छ अनि भन्दैन,
प्रधानमन्त्रीलाई यो अवसर पनि हो।
यो अवसर हो चोखिने। उहाँ आफै भन्नुहुन्छ 14 वर्ष जेल बसेँ, अनि गिरिबन्धु खाएकै हो, अनि ललिता निवास खाएकै हो, अनि यतिर ओम्नी कति खाएको छ त। अब 3 पुस्ता पछाडि पनि केपी शर्मा ओलीले कम्बोडियामा लगेर पैसा आएको भन्छ भने उच्च स्तरीय आयोग, अनि त्यो आयोगको निर्णय नहुन्जेली आफू पदबाट निस्किनुपर्ने। अहिले नेपाली पासपोर्ट छ, त्यसमध्ये पनि रातो पासपोर्ट छ भने अन्तर्राष्ट्रिय एयरपोर्टमा तलबाट चाकबाट डन्डी हालेर घुमाउँछ अरे। यी त अपराधी देशबाट आएका है, लागु औषधि कहाँ छ कि सुन कहाँ छ कि के के अपराध मात्रै गर्न जान्दछन्, जम्मै भन्दै डन्ठी राखेर हेर्छ अरे।
मलद्वारमा समेत
हेर्नुहोस् त देशको इज्जत कहाँ पुग्यो। जम्मै अनुसन्धान हुनुपर्छ हो भने यदि प्रधानमन्त्री अथवा यो सत्तारूढ दल यसमा संलग्न छ, अपराधीले गर्न सक्छ। बिना ढेबुवा विदेशी रोजगार मिलैछ,
free ticket free visa छैन।
free visa free ticket.
यहाँ
कानुन क्या के छ, गजब छ बा। कानुन छ, कानुन भए ललिता निवास खानेलाई मुद्दा लाग्छ? लाग्दैन। अघि मैले बाबुरामले भने मुद्दा लाग्दैन। अपराधीका देशमा के हुन्छ? अपराध हुन्छ। तपाईँ अपराध भएको कुरो समाचार भनेर आउनुहुन्छ, यो अपराध गरेन भने चाहिँ समाचार हुन्छ, गरेन चाहिँ भने प्रधानमन्त्रीले यस्तो प्रधानमन्त्री हो, विदेश जाँदा पनि मान्छे नलिजाने, यो त यस्तो चाहिँ पक्का प्रधानमन्त्री भएछ भने त्यो चाहिँ समाचार हुन्छ।
अपराध गरेन भने चाहिँ समाचार
यदि यो होइन भने चाहिँ आयोग भन्छ, हो भने चाहिँ बुझ्नुहोस् आयोग भन्दैन, पेलेर लान्छन् भोलिबाट।
आज पेले जस्तै
राजा पेले सत्य छ नि पेल्छ। अनि तिमीहरू नेता पनि त चाहिँ भिजिट भिसैको भिसामा गएको होइन भनेर भनिदिने, गरिदिने, पढ्ने फुर्सद छैन।
उल्टो उल्टो जवाफ फर्काउने
अब कुन दिन सिक्किम बनाएर ऐन आइदिन्छ, ए चुनाव हारेका मान्छेलाई चाहिँ गभर्नर बनायो भन्छन्, चुनाव जितेका त जम्मै औँठा छाप छन्, पैसामा त औँठा छाप हाल्न मिलेन, अनि नहारेका हारेकालाई नबनाए कसलाई बनाए बनाउने भन्छ। के को राजीनामा हुन्छ? यहाँ त तकमा दिनुपर्छ। यस्तो महान राष्ट्र के गजब छ बा।
नैतिकताको आधारमा उहाँ पदमा बस्न मिल्छ?
जोसित नैतिकता छ त्यसरी नैतिकताको कुरो गर्नुहुन्छ। टोपबहादुर रायमाझी माओवादीमा छुटेका त बसिराखेका भए मुद्दा लाग्दैन त। होइन भने चाहिँ आयोग बनेर ती पत्रकार सत्रकार तपाईँ हामी बोल्नेलाई पनि जेल हाल्छ। होइन भने हो भने ढुक्क जानुहोस्, न आयोग बन्छ न संसदमा प्रश्न उठ्छ, जम्मैको कुरो आइहाल्छ नि, जम्मैको मुख तालेको छ। अब दुर्गा प्रसाद देखाएको छ, अब तपाईँ हामीलाई लगाएर सुन्न फेर्छ। हेर्नुहोस् त, गृहमन्त्रीको सल्लाहकार जेलमा छ, उप प्रधानमन्त्री जेलमा छ, सेटिङ गरेर एउटा गृहमन्त्री पूर्व गृहमन्त्रीलाई चाहिँ निकाल्नुभयो।
आज पुष्पलाल र बिपीको कार्ड जोडिया छ।
अब बराबर बराबर अब अहिले प्रचण्ड नेता भइरहेछ काङ्ग्रेसको।
राजावादीको आन्दोलनलाई तपाईँले भने जतिकै अनुहारहरूले सकाए
सकाए त मैले हिजो पञ्चायत सघाउने यिनै अनुहार हुन्। अब राजाले गर्दा आश गरेका हुन्, राजाले छाने मान्छे झन् तपाईँको काला बिराला छन्। उहाँले युनिभर्सिटीका प्रोफेसर मात्रै ल्याएर सरकार चलाइदिएको भए केही पनि हुँदैन। राजा ज्ञानेन्द्रलाई पनि नेपालीले अवसर दिएको, उहाँले गुमाउनु भयो। दोस्रो अवसर गिरिजा प्रसाद कोइरालालाई थियो, उहाँले गुमाउनु भयो। तेस्रो अवसर प्रचण्डलाई थियो।
है, परिवर्तन गर्ने,
ब्यालेटबाट के गर्नु पर्यो भने पैसा एउटाको खाने,
भोट अर्कोलाई दिने,
भोट अर्कालाई खाने, दलाल गरी गरी खाने, फेरि बार्गेनिङ गरी गरी खाने, अलि पुगेन भन्ने, भनेपछि 3000 भोट छ भन्ने,
बार्गेनिङ गरी अलि पुगेन भन्ने, झ्याप्प अनि भोट।
झ्याप्प भोट अर्कातिर हाले एकै दिनमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण तपाईँले पनि यो विषयवस्तु बुझिसक्नु भएको छ। ठ्याक्कै यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ प्रथम दृष्टिमा?
यो चाहिँ राष्ट्रिय उद्योग हो,
उद्योग
उद्योग हो। अब नेपाली जनतालाई विदेश पठाएर अस्ति समाचार सुन्नुभयो होला, यो महिना सबभन्दा बढी रेमिटेन्स आयो। प्रधानमन्त्रीको रेमिटेन्स ल्याउने काममा अहम भूमिका भयो,
महत्त्वपूर्ण रोल छ उहाँको।
महत्त्वपूर्ण भूमिका। नेपाली बेरोजगार नेपालीलाई रोजगार दिनुभयो। अर्कोचोटिको चुनावमा उहाँलाई 2/3 दिन्छन्। माधव नेपालले गौरको निर्वाचनमा भाषण गर्दा बिना ढेबुवा विदेशी रोजगार मिलैछ, free Visa free ticket, vote हालेर जिताए त।
हजुर, free ticket free visa.
अनि आर्जु देउपाले पनि त भाषण गरे होइन, अब विदेश जाँदाखेरि त्यसै भिसा जान निःशुल्क दिन पाइनेछ, दिइनेछ, जिताएकै त भोट हालेकै भने नेपाली काङ्ग्रेसले। यो त प्रचण्डले भनेका जब 64 सालमा 63मा गणतन्त्र आयो, यो भिजिट भिसाको काण्ड त तपाईँको 64 सालदेखि चलेको भनेर त प्रचण्डले सार्वजनिक रूपमा भनेका छन्।
हजुर।
अनि यो राष्ट्रिय उद्योग नेपालीको कुनै छ त? नेपालमा भएका उद्योग कल कारखाना बेचे खाए, नेपालमा रोजगार छैन।
हजुर।
अनि स्पेनमा अलिकति लगेर त्यहाँ पनि राज संस्था रहेछ, नेपाली लगिदिएपछि त्यहाँ पनि त्यो चाहिँ नलीखुट्टो फुकेको भनेर राजा विदा गर्छन्। गणतन्त्र ल्याउन गएका नेपालीहरू, त्यसको अहम भूमिका छ चाहिँ तपाईँको हाम्रा प्रधानमन्त्रीको।
हजुर।
जुन देशमा अपराधीलाई तपाईँले शासनमा पुर्याउनुहुन्छ, तपाईँको चाहिँ तिते करेला रोपेर स्याउ फल्छ हो कि होइन?
हजुर।
सबै अपराधीलाई भोट हाल्छ नि नेपाली जनता। सुदिया ठमटा उकाटेकै हो, निर्विवाद छ। उहाँ आफै भन्नुहुन्छ 14 वर्ष जेल बसेँ, अनि गिरिबन्धु खाएकै हो, अनि ललिता निवास खाएकै हो, खाएको होइन? अनि यतिर ओम्नी कति खाएको छ त? अनि यो त के कुरो भयो त? यो त तपाईँको राष्ट्रिय विभूतिले गर्ने काम हो।
यो गृहमन्त्रीसम्मको कुरा उठिरहेको थियो, सदनमै अब प्रधानमन्त्रीकै नाम जोडिएपछि
ठिक छ, तर प्रधानमन्त्री चोखो भएन नाम जोडिएर राजीनामा दिनुपर्छ। नेपाली जनताले अपराधलाई पत्याउँछ। महान मान्छे हुनुहुँदो रहेछ उहाँ त। कमसेकम बेरोजगार नेपालीलाई स्पेन लगेर छोडेर आउनुभयो नि त। उहाँलाई त अघि मैले भने नि, कानुन गजब छ बा, 17,000 मार्ने कानुनले दिन्छ, दियो मान्छे मार्न पाइन्छ?
कानुनले दिन्छ, हाम्रो न्यायालयले दिन्छ,
नेपाली जनताले दुई तिहाई दिएका होइन भोट। बाबुराम भट्टराईले भने होइन ललिता निवास खान पाउँछ? बाबुराम भट्टराईले के भने, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो, सार्वजनिक एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने त्यही भूपू प्रधानमन्त्रीलाई तपाईँले र मैले तिरेको करबाट त्यो बाबुराम भट्टराई गाडी चढ्छ।
सार्वजनिक रूपमा भन्नुभएको थियो उहाँले।
तपाईँले र मैले तिरेको करबाट त्यसका पुलिस र सशस्त्रका मान्छेले सेक्युरिटी दिएको छ। हेर्नुहोस् त, बाबुराम भट्टराईले भनेको कुरो तपाईँको चाहिँ कसैलाई केही मतलबै हुँदैन जनताले। त्यो गोर्खैको जनता हो नि होइन बाबुराम भट्टराई। अनि उसैले लागेको अभियोगवाला मान्छेलाई प्रचण्डलाई किन गोर्खा छोडिदियो बाबुरामले? कि बाबुराम सिल्ली हुनु पऱ्यो? होइन भने भूपू प्रधानमन्त्रीले भनेको कुरामा नेपाली जनताले मतलब नगरेर त्यही मान्छेलाई भोट हाल्छन् भने अपराधीका देशमा के हुन्छ? हिजो भन्नुहोस् न त, तपाईँको भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर नेपाली नागरिकलाई भुटानी बनाउनु भनेर त नागरिकताकै चेन्ज गरिदियो नि। त्यो सुरुवात कहाँबाट भयो? केपी शर्मा ओलीबाट भएको होइन?
केपी शर्मा ओलीले गरे,
केपी शर्मा ओलीको पहिले आयोग बनाउनु हो। त्यो आयोगबाट त्यहाँ जम्मै मुद्दा मैले हेरेको छु, मुद्दा जम्मै माथिका मान्छे देखिन्छन्। केपी शर्मा ओलीको श्रीमतीको नाम छ तपाईँको टेकनाथ रिजालले लिएको, आर्जु देउपाको नाम लिएको छ, अनि केपी शर्मा ओलीका तपाईँको चाहिँ पिएको नाम लिएको छ के बज्राचार्यको। अनुसन्धान भयो त नेपालमा? भयो भएन। अनि तपाईँको हो चाहिँ तपाईँको ह्यासी चाहिँ खाइसक्नुभयो, यो त खैनी खाएको लाग्छ के लाग्दैन?
यो खैनी सर हो।
खैनी भयो, त ठुलो कुरै भएन नि। अब बाँकी स्पेनले के गर्छ? स्पेन जानुहोस्,
तर अन्तर्राष्ट्रिय स्तरमा त यसले नेपालको कतिसम्मको बेइज्जत गर्ला।
कहाँ बेइज्जत गरेको छ? गजब छ बा। 17,000 मार्नेलाई भोट हालेर प्रधानमन्त्री बनाउने मान्छे इज्जत बढ्यो कि बेइज्जत भयो त?
सामान्य डेलिगेट्स
होइन, परेन त, ठुलो कुरै हो त, परेन।
जाँदा जान्थे होला, तर प्रधानमन्त्रीको भ्रमणमा
प्रधानमन्त्री चाहिँ कस्तो छ त? प्रधानमन्त्री कस्तो मान्छेलाई भोट हाल्नुभयो प्रधानमन्त्री?
भोलिको दिनमा हाम्रो अन्तर्राष्ट्रिय जगतले कसरी हेर्ने?
के हो छ नै के त? अपराधीको देशमा के हुन्छ? नेपाली जनताले अपराधीलाई भोट हाल्ने देशमा त्यसले के काम गर्छ?
अमेरिकाले भिजा देला अब प्रधानमन्त्रीलाई
गजब छ, किन दिन्छ अमेरिकाले, किन दिँदैन? उसकै काम गरिदिन्छ। यहाँ एमसिसी पास गरिदिएकै छ, आवश्यक पऱ्यो भने अमेरिकन सेना राख्न दिन्छ। जसको पनि एजेन्ट भएपछि के समस्या पऱ्यो? पुष्पकमल के अरे केपी शर्मा ओलीले हो होइन अनलाइन समाचार आएको के आएको त्यो छानबिन हुने नहुने आफ्नो ठाउँमा छ। मैले के बल आधारले बोल्दैछु भने तपाईँले देखाएको अनलाइन समाचार र मैले सामाजिक सञ्जालको भिडियो हेरेर र तपाईँले जति ठुलो अपराध देखेर एकदम यो त ठुलो मुर्गा फेला पऱ्यो भनेर आउनु हुँदैछ नि मसित।
उकेरा अनलाइन खबर हो।
म चाहिँ के देख्छु भने यो राष्ट्रिय उद्योग हो।
यसमा कुनै हामीले चाहिँ अचम्म मान्नुपर्ने छैन।
अचम्म मान्ने हुने नै यही हो नि, गजब छ बा, हुने होइन र।
कानुनको शासन छैन यहाँ।
कानुन क्या के छ, गजब छ बा, कानुन छ। कानुन भए ललिता निवास खानेलाई मुद्दा लाग्छ? लाग्दैन। अघि मैले बाबुरामले भने मुद्दा लाग्दैन। अनि 17,000 मान्छे मार्ने त 5,000 महिने मान्छे मारेको भनेर जिम्मा लिएकै छ। अनि संसदमै होइन 64 सालदेखि यो भिजिट भिसाको कुरो खै कहाँ हो? अनि तपाईँको चाहिँ त्यो सुन आएको प्रतिवेदन कति सय कुइन्टल आएको भन्छ सुन। किशनबहादुर महरालाई 3 दिन उहाँ हस्पिटलमा थुनेपछि कहाँ गयो किशनबहादुर महरा? अपराधीका देशमा के हुन्छ? अपराध हुन्छ। तपाईँ अपराध भएको कुरो समाचार भनेर आउनुहुन्छ। यो अपराध गरेन भने चाहिँ समाचार हुन्छ, गरेन चाहिँ भने प्रधानमन्त्रीले यस्तो प्रधानमन्त्री हो, विदेश जाँदा पनि मान्छे नलिजाने, यो त यस्तो चाहिँ पक्का प्रधानमन्त्री भएछ भने त्यो चाहिँ समाचार हुन्छ।
अपराध गरेन भने चाहिँ समाचार हुन्छ।
यो त समाचारै हुन छोडिसक्यो।
कस्तो तितो यथार्थ भन्नुभयो देशको है।
के अब के गर्नुहुन्छ त तपाईँले? मैले गरे हो र? नेपाली जनताले गरे होइन।
कहाँ चाहिँ भ्रष्टाचार भएको छैन भन्ने कुरा खोज्नुपर्ने दिन।
जे रोप्नुभयो 20 वृक्ष रोपेपछि के फल्छ? बिखै फल्छ।
अब
अमृत खान चाहिएको भए त अमृतको बिरुवा रोप्नु पर्यो।
तपाईँले सदनको बहस हेर्नुभयो होला, रासोपाले जसरी प्रश्न उठायो
हेरिसकेको छु, परेन नि, त्यो पनि परेन। त्यो यिनीहरूको योग्यता क्षमता कति छ भन्ने कुरो त यो कुलिन पिरियडवालाको कुरो आएन।
हो,
कुलिन पिरियडमा छलफल भएको कुरो लेख्दाखेरि यो रामहरि खतिवडाले हेर्दै नहेरी सही गर्छ।
ब्लन्डर ब्लन्डर
हेर्नुहोस् है, उसको ड्युटी त्यही बापत तलब दिएको होइन नेपाली जनताले।
हो।
अनि संसदमा यो विधेयक आएपछि 24-48 घन्टा अगाडि प्रिजन हलमा हालिदिएछ। अहिले त मेलमा पनि जान्छ अरे, हरेक संसदको मेलमा जान्छ। पढ्नु पर्दैन, पढ्नु पर्दै पर्दैन,
हाम्रा सांसदहरूलाई पढ्ने फुर्सद छैन,
पढ्ने फुर्सद छैन। अब कुन दिन सिक्किम बनाएर ऐन आइदिन्छ हेर्नुहोस् है।
त्यसमा पनि कलम धस्काइदिने।
उनीहरूले धस्काइ ढ्याप ढ्याप है, कलम पर्दै पर्दैन नि, कलम त गर्नै पर्दैन। आज एउटा मान्छेले कता त्यो कमेडीमा मैले हेरेको थिएँ, ए चुनाव हारेका मान्छेलाई चाहिँ गभर्नर बनायो भन्छन्, चुनाव जितेका त जम्मै औँठा छाप छन्, पैसामा त औँठा छाप हाल्न मिलेन, अनि नहारेका हारेकालाई नबनाए कसलाई बनाए बनाउने भन्छ। प्रधानमन्त्रीको कमेडी छ त्यहाँ एउटा, हेर्नुहोस् है, प्रधानमन्त्रीको कमेडीमा तपाईँले चुनाव हारेकालाई मलाई आलोचना गर्छन्, चुनाव हारेकालाई गभर्नर बनायो भने अरू कसलाई बनाउँछ? चुनाव जितेका जति त औँठा छाप छन्, कमसे कम नोटमा त औँठा छाप हाल्न मिलेन। हेर्नुहोस् है,
त्यसो अर्थमा चुनाव हारेकोलाई गभर्नर बनाउनु पर्यो।
चुनाव हारेकालाई बनाउनु पर्यो, कमसेकम सोही त गर्छ। चुनाव जितेकाले त औँठा मात्रै छाप्छन्, प्रमाणित भयो।
कमेडी भए पनि देशको यथार्थ त्यो हो।
यथार्थ त्यही हो। हेर्नुहोस् त हाम्रो देश, यस्ता देश भएर जनता, यस्ता नेता र जनता भएका देशमा कुन अपराध हो यो?
त्यसो समस्या जनता तहमा छ।
होइन, जनता तमा होइन, साधनमा छ। यो व्यवस्था तपाईँले अपराधीले मान्यता अपराधबाट जन्मिएर आयो। जे रोप्नुभयो अघि मैले त्यही फल्छ भने नि तराईतिर तपाईँ भोट माग्न जानुहोस्, जनताले कस्ता 10-8 जना मान्छे नमार्ने त नेतै होइन, 10-20 जना मान्छेलाई पुलिसबाट निकालेको छैन अपराधीलाई भने त नेतै होइन, महाकाली बेचेको छैन भने त नेतै होइन, विदेशीलाई नागरिकता दिएको छैन भने त नेतै होइन। नेताको योग्यता के भयो भने अपराध भयो। तपाईँले जे जानेको छ त्यही गर्नुहुन्छ। तपाईँ पत्रकार गर्नुहुन्छ हो, अरू गर्नु जान्नुहुन्न नि। उहाँहरूले के जानेको छ भन्नुहोस् त? कति पढ्नुभयो, देश विकास गर्नु के छ क्षमता? अनि यस्ता मान्छेलाई लागेर तपाईँको राज्य जिम्मा लाएपछि त्योबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? अनि यो मान्छेले यसो गरौँ भनेर कुन ठुलो समाचार भन्नु
वरिष्ठ अधिवक्ताज्यू, कानुनी रूपमा यो प्रकरणमा जे जस्तो छानबिन होला, अहिले अब यसरी विषयवस्तु नै बाहिर आइसकेपछि, प्रमाणहरू नै आइसकेपछि प्रधानमन्त्रीको अहिलेको कदम के हुनुपर्थ्यो?
हो? अहिले केही कदम हुने, अरू अर्को ठाउँमा जाँदा अरू मान्छे लिएर जानु पऱ्यो। कमसेकम बेरोजगार नेपालीलाई रोजगार त दिनु पऱ्यो नि।
राजीनामाको कुरा के हो?
के को राजीनामा हुन्छ यहाँ त तकमा दिनुपर्छ। यस्तो महान राष्ट्र के गजब छ जोसित नैतिकता छ त्यसरी नैतिकताको कुरो गर्नुहुन्छ।
नैतिकताको आधारमा उहाँ पदमा बस्न मिल्छ?
नैतिकता जति 12 बुँदे यहाँ दिल्लीमा राखेर आइसकेका छन्।
उहाँ बस्न मिल्थ्यो अहिलेको अवस्थामा
गजब छ बा। अब अर्काचोटि नेपाली जनताले 2/3 दिन्छन्
यो गरे बापत, स्पेन लगिदिए बापत
यो गरे बापत, स्पेस लग्दै बापत बल्ल रोजगार दिँदो रहेछ नि त नेपाली। माधव अघि मैले भने नि, माधव नेपालको भनिहालेँ नि तपाईँलाई, उहाँको त यो क्षमता भयो मान्छे लाने रोजगार रेमिटेन्स
मान्छे लाग्ने। त एमाले भनिरहेको छ प्रमाणित गर बाबा, आरोप लाउँछौ,
त्यही त थाहा छैन, प्रमाणित आयो नि त समाचार। दुर्गा प्रसाईले कम्बोडियामा भने होइन, त्यही बापत जेल बसिरहेको छन् नि त।
पासपोर्ट नम्बर आएको छ।
एउटा प्रधानमन्त्रीलाई अभियोग लागिसकेपछि त्यो ठिक हो कि बेठिक हो आयोग बनाउनुपर्छ। आयोग बनाएर यो अभियोग झुटो है भन्नुपर्छ, प्रमाणित गर्नुपर्छ।
हेर्नुहोस् त, एमाले अघिसम्म हिजोसम्म यो प्रमाण नआउँदासम्मको अवस्था हेर्ने हो भने आज त शनिबार भइहाल्यो, रासोपालाई तथा नाम भनेको अवस्था थियो।
हो, अब आजबाट बन्द भयो।
भोलि कुन मुखले जालान् सदनमा?
गजब छ बा, झन् एकदम बहादुरीका साथ जान्छन्।
त्यसो भए आजको दिनमा सोभिताले उठाएकी प्रश्न जति पनि छ त्यो ठिक भयो, साबित भयो।
त्यो पनि मैले ठिक बेठिक भनेकै छैन। सविताहरूलाई पनि त देशभरि उठाएको थिए नि, उहाँले पनि अलिअलि मात्रै बेचेर छ र भोट कमाले,
ए
अपराध नगरे छ नि त, कमाले नि त। बढी अपराध गर्ने त बढी भोट हाल्छ नि त नेपाली जनताले। त्यसैले यो कुनै अब म त तपाईँले भन्नुभयो नि, यो त राष्ट्रिय उद्योग हो। यो हरेक यो नेपालका भ्रमण टोलीमा जाने यो जम्मै धन्दाको हरेकको धन्दा यही छ। त्यो चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे स्वतन्त्र पार्टी होस्, हरेकले विदेश जाँदाखेरि भ्रमण टोलीका मान्छे सिफारिस गराएर अरू मान्छे लान्छन्, अनि मान्छे उतै छोडेर आउँछन्।
नयाँ पार्टीले पनि
जम्मैले कुनै छोड्नु सरकारी कर्मचारीले गर्छन्। अनि कुन अपराध भयो त यो? हेर्नुहोस् है, भन त चाहिँ तपाईँको उसमा के अरे भुटानी शरणार्थीमा त्यही होइन, यो त सानो स्केलमा रहेछ,
10 जना
10 जना मात्रै हो नि त, त्यहाँ त हजारौँको सङ्ख्यामा छ। हेर्नुहोस् त, त्यहाँ पोल्या टेकनाथ रिजालले पोल्या मान्छे किन अनुसन्धान हुँदैन?
टोपबहादुर रायमाझीले हस्ताक्षर अभियान गरिरहेछन्,
अब हो टोपबहादुर रायमाझी माओवादीमा छुटेका त बसिराखेका भए मुद्दा लाग्दैन त। त्यो माओवादी छोडे बापतको जरिमाना हो, सजाय।
सजाय हो।
तपाईँ डाका दलमा बाट तपाईँ छुटेर जानुहुन्छ नि, त्यही डाका दलले मारिदिन्छ त्यसलाई, किनभने तपाईँको गोप्यता भङ्ग हुन्छ, अरूले मार्नै पर्दैन नि। त्यसैले म चाहिँ कानुन हो सबै देशको हो भने यसरी अरूलाई पनि नेपालीलाई बेच्न पाइँदैन, प्रधानमन्त्रीले त यस्तो टोलीमा लानै पाइँदैन, सभ्य देशमा हो। तपाईँ लङ्गडा देशमा जानुभयो भने जम्मै लङ्गडा छन् भने तपाईँ दुईवटा खुट्टा लिएर जानुभयो भने भात दिन्छ।
त्यसको लागि चार्टर प्लेनै गरेर जानु पर्यो होइन प्रधानमन्त्री अब भ्रमण जाँदाखेरि?
गजब छ, त्यो चार्टर प्लेनमा पनि लिएर जान्छन्।
स्पेसिफिक ठ्याक्कै गनेर स्क्यान गरेर सबै मिडिया सार्वजनिक गरेर
त्यो हेर्नुहोस् है, यो अपराधका खाल खालका नयाँ नयाँ फर्मुला निस्किन्छन्। अब यो त्यही प्लेनमा गएको हो कि होइन, अध्यागमनले जाँचबुझ हुन्छ कि हुँदैन, मेरो जानकारी अनुसार जाँचबुझ हुँदैन, जाँचबुझ केही पनि हुँदैन।
गर्दैनन् जाँचबुझ। प्रक्रिया चाहिँ के हुनुपर्ने हो ठ्याक्कै भन्नुहोस् त।
प्रक्रिया चाहिँ पहिले प्रश्न उठेपछि उहाँले आयोग बनाउनु पर्ने,
उच्च स्तरीय
उच्च स्तरीय आयोग, अनि त्यो आयोगको निर्णय नहुन्जेली आफू पदबाट निस्किनुपर्ने, किनभने आफूलाई अभियोग।
ओलीजी
ओलीजी यो कम्बोडियाको काण्डमा पनि त्यही उहाँले अभियोगबाट मुक्ति पाउनु परेन। उहाँ प्रधानमन्त्री जस्तो मान्छेलाई त्यस्तो अभियोग लागेपछि अहिले ल आयोग बनाउनु भएन, दुर्गा प्रसाईलाई थन्क्याइदिए, तर उहाँका टाउकोमा यो अभियोग त छ, यो अभियोग उहाँको मुखमा त पोतियो। त्यो पोतिएको कुरो, कालो पोतिएको कुरो धुने उपाय चाहिँ एउटा आयोग हो। त्यो आयोगलाई म प्रभाव पार्दिनँ, निष्पक्ष हुन्छ भनेर आयोगबाट बाहिर निस्किने पदबाट, अनि त्यसले उहाँले गरेको रहेछ भने गरेको रहेछ भन्छ, गरेको रहन्छ भने गरेको छैन भनेपछि अनि उहाँले धुन पाउनुभयो।
पद मुक्त हुने।
अहिले केपी शर्मा ओली एकछिनलाई मानौँ, भोलि उहाँ त आजीवित, मतलब सधैँ मान्छे त आखिर एक दिन मर्नुपर्छ। अब 3 पुस्ता पछाडि पनि केपी शर्मा ओलीले कम्बोडियामा लगेर पैसा आएको भन्छ मान्छेले,
स्पेनमा मान्छे लगे भन्छ।
जम्मै भन्छ यो। अब यसबाट मुक्त हुने उपाय के त? तपाईँलाई लोकतन्त्र पनि चाहिने, एकदम सब चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता आएपछि मान्छे भन्छ।
अहिले पद्धति तपाईँ अनलाइनमा देखाउनु भयो कि कुन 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 खालखालका कुरा आउनुभयो, तपाईँकै मोबाइलबाट मैले हेरेँ, केही कुरो त मैले पनि हेरेको थिएँ।
उकेर हो।
अब त्यो कुरो त लाग्यो नि। यसबाट मुक्त हुने उहाँको एउटै उपाय के हो भने आयोग बनाउने। तर उहाँहरू बनाउनुहुन्न। त्यसबाट के बुझ्नुहोस् भने यो कुरो साँचो हो।
पार्टी पङ्क्ति पुरै स्ट्यान्ड लिएर बसेको छ।
उहाँ छ त बाजु, हो त छ, जम्मै जम्मै ठिक छ, हो चोखो हुनुहुन्छ।
एमाले हेर्नुहोस् त, आज संसदमा सडकमा हाम्रो अध्यक्ष हाम्रो प्रधानमन्त्री चोखो हुनुहुन्छ, केही छैन त्यस्तो भन्नुभएको छ।
हो अब अर्कोचोटि जनताले दुई तिहाई भोट हालिदिन्छ।
त्यो एउटा बडो रोचक प्रसङ्ग, गृहमन्त्री रमेश लेखककै विषयमा त उहाँले छानबिन समिति बनाउन तयार हुनु भएन, आफूलाई लाग्दाखेरि उहाँले छानबिन समिति बनाउन दिनुहुन्छ होला?
हजुर यो कुरो झुटो, त्यो गजब। त्यो पनि 64 सालदेखि त दुईवटा एयरपोर्टको कुरो हो, यी पैसा कमाउन आएका हुन्। लाटालाई पनि थाहा छ, चुनाव लड्दा करोडौँ खर्च हुन्छ।
राजनीति सेवा होइन,
होइन होइन, यो व्यापार हो, राजनीति बिना लगानीको व्यापार हो यो,
ए नेपालकै उत्कृष्ट व्यापार,
उत्कृष्ट व्यापार। जम्मै माडवारी व्यापारी राजनीतिमा आइसके नि। अरू व्यापारभन्दा त यो चकाचक व्यापार, ट्याक्स पनि तिर्नु पर्दैन, पैसा पनि लगाइनु नलाग्ने, मुद्दा पनि लाग्दैन,
पैसा पनि लगाइ नलाग्ने, सबै जोगियो।
जम्मै जोगियो। अनि हेर्नुहोस् त कतिजना माडवारी व्यापारी, स्कुल कलेज चलाउने मान्छे सब, अहिले ब्याङ्क चलाउने मान्छे सब मान्छे राजनीतिमा आए।
कि प्रत्यक्षमा आउने कि अप्रत्यक्ष रूपमा लगानी गर्ने।
अप्रत्यक्षमा आएर त्यो त सिधै पैसा कमाउने, पैसा किन्ने पद भन्नु न किन्नै पाइन्छ। अनि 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 जब जब तपाईँको पद भएपछि यो गलत थियो भने चाहिँ के हुन्छ अरे भने आयोग बनाइदिन्छ त्यसले,
ए
होइन भने चाहिँ किन सफाइ त लिनु पऱ्यो नि। जो कुरो हो आयोग बनेन भने तपाईँ के बुझ्नुहोस् भने यो कुरो हो रहेछ।
दालमा कालो छ।
दाल उही भन्नु न, तिन गुणेको घटना सरकारको संलग्नता होइन। पञ्चवाला मान्छेले यी मान्छे मार्न जाने भए, बम हान्न गोली हान्न जाने र घर जलाउन जाने भए यिनीहरूको सत्ता जाँदैन त। यिनीहरूको सत्ता मान्छे मार्न नजानेपछि गएको हो। ती मान्छेले यसरी यत्रो ठुलो विदण्डा गरे भने दुनियाँले पत्याउँछ? पत्याउँदैन। यदि यो सरकारले नगरेको भए आयोग बनाउँथ्यो,
एकछिनको लागि मानौ राजावादीले नै गरेको रहेछ भने पनि आयोग बनाऊ, प्रमाणित गरिदेऊ।
आयोग बनाउनु पर्थ्यो नि त, प्रमाणित गर्थ्यो। उहाँले चलाएका मुद्दामा जम्मै कुरो, ज्यान मुद्दा, राष्ट्रद्रोहको मुद्दा, जम्मै मुद्दा जिल्ला अदालतले यो होइन गरेको छैन भनेर एउटा चाहिँ आपराधिक उपद्रवमा भन्दैमा दुर्गा प्रसाईलाई थुनो। हेर्नुहोस् है, अरूमा सफाइ यो होइन, यो ज्यान मारे पनि होइन, यसले राष्ट्रद्रोह गरेका पनि होइन, सङ्गठित अपराध गरेको पनि होइन भनेर जम्मै भनौँ, अदालतले नै भनिसक्यो त। किन आयोग बनेन भने आयोग बन्दाखेरि त सुई उतै जान्छ, त्यसपछि त ठुलो वितण्डा सुरु हुन्छ। जब कुनै घटना हो भने आयोग बन्दैन, किनभने उहाँकै हातमा छ आयोग बनाउने त। कसैले आफ्नो खुट्टा कसैले पञ्चर हान्छ। यही भनौँ स्पेनको काण्ड।
त्यसो भए अब स्पेन
यदि होइन भने चाहिँ आयोग बनेर ती पत्रकार सत्रकार तपाईँ हामी बोल्नेलाई पनि जेल हाल्छ। होइन भने, हो भने ढुक्क जानुहोस्, न आयोग बन्छ न संसदमा प्रश्न उठ्छ, जम्मैको कुरो आइहाल्छ नि, भन्दैन।
उहाँ स्पेनबाट आइसके पश्चात पहिला पहिला हामीले देख्थ्यौँ, उहाँ आइसके पश्चात एक खालको पत्रकार सम्मेलन हुन्थ्यो, हामीले पनि प्रश्न गर्ने मौका पाउँथ्यौँ, उहाँले व्याख्या गर्नुहुन्थ्यो। यसपटक उहाँले त्यो पत्रकार सम्मेलन समेत गर्नु भएन।
हो त्यो चाहिँ कारण छ। तपाईँ त्यही कमेडीमा एउटा कमेडी क्लबको एउटा केपी शर्मा ओली र दुर्गा प्रसाईको कमेडी छ। त्यहाँ के भन्छ भने नाति राजा त ल्याउनु पर्यो भन्छ। अनि हजुरबाउ र नातिको कुरो मिलिहाल्यो नि भनेपछि अनि केपी शर्मा ओली हो क्यारिकेचर गरे, त्यो राजा चाहिँ म
ए
भन्छ। अब उहाँले, उहाँ त राजा, उहाँले राजाले कसरी बोल्नुभयो र? उहाँको सचिवले पो बोल्ने त। उहाँले त्यो राजाको प्र्याक्टिस गर्दै हुनुहुन्छ।
त्यो खालको त्यो खालको अवस्था
हिजो त प्रधानमन्त्री संसारका अमेरिकाको राष्ट्रपतिले विदेश आएपछि यो यो गरे, भारतको प्रधानमन्त्रीले प्रेस मिट गर्छ, यो यो गर्ने सवाल जवाब गर्छ।
हो। प्रेस सम्मेलन
हाम्रा त सिरिदिन माथि राजाभन्दा माथि
सचिवले गरिदिए पुग्यो।
सजिलै गर्दै भयो। नेपाली जनतालाई के मतलब भयो र? मान्छे मारेर सत्तामा आउन पाउने देशमा यो जनता हो र? यो जनता भएको भए प्रधानमन्त्रीले पनि त्यो कुरो गर्नुपर्थ्यो।
त्यसो स्पेनको यो काण्डमा अब फुल स्टप लाग्यो, ब्रेक लाग्यो।
अब ब्रेक लाग्यो, केही हुँदैन, ढुक्क हुनुहोस्।
यत्रो बाहिर आइसकेपछि पनि, यति सतहमा आइसकेपछि पनि केही हुँदैन।
यो यही भन्ने नि, भिजिट भिसा पहिले वामदेवले 7 दिनको एकचोटि पानोरमा होटेलमा सुन तस्करीको ठेक्का लाग्थ्यो अरे। यो 7 दिनमा कसले कति पैसा दिने र फेरि होइदिने, गेट खोला हुन्थ्यो त्यतिखेर 7 दिन। अहिले 50 लाख छ भिजिट भिसाको ठेक्का, त्यसमा ट्राभल एजेन्सी छन्, मेन पावर कम्पनी छन्, त्यसमा अन्तर्राष्ट्रिय एयरलाइन्स पनि छन् संलग्न। 50 लाख पुगुन्जेली चाहिँ उहाँलाई कुनै दिन 40 लाख होला, 10 लाख नोक्सान भयो,
सबैलाई बाँड्नु पर्यो, सबैलाई मिलाउनु पर्यो।
जम्मैलाई बाँड्नु पर्यो। कुनै दिन चाहिँ 1 करोड आउनुभयो भने 50 लाख सम्बन्धितलाई बुझाएर 50 लाख फाइदा भयो। प्रचण्डले भने नि त 64देखिको कारोबार हो यो, गणतन्त्रको उपलब्धि हो यो।
यत्रो ठुलो चाहिँ सिन्डिकेट चल्छ या भनौँ यत्रो ठुलो एउटा सञ्जाल छ र पनि सूचना चुइँदैन बाहिर, कसैले भन्दैनन्, कसैले मुख खोल्दैनन्,
गजब छ भा, क्याप्चर छ, राज्य क्याप्चर छ।
कसैले त बोल्नु पर्थ्यो, कोही बोल्दैनन्।
खोइ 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 बोल्छ, के गर्नुहुन्छ त?
भनेको
यही कुरो पत्याउँछ जनताले, जम्मैको मुख तालेको छ।
सबको मुख टाल्या,
अब दुर्गा प्रसाद देखाएको छ, अब तपाईँ हामीलाई लगाएर धुन्न फेरि छैन
हरेक ठाउँ ठाउँमा
बोले। मैले त फेरि अझै अनलाइन खबरका आधारमा भने फेरि त्यसलाई थुन्नु पऱ्यो,
ऊ केटालाई भन्नु पर्यो, उसले पहिलो ब्रेकिङ गर्यो यो।
ब्रेकिङ गरौँ। मैले त तपाईँकै मोबाइलमा हेरेँ, भोलि तपाईँ हामी थुनिन सक्छौँ।
भनेको अब सत्य कुरा पनि बोल्न नपाउने।
पाइँदैन गजब त। अपराधीको देशमा के सत्तै राम्रो कुरो बोल्न पाइन्छ? मैले भने नि अघि, लङ्गडा देशमा जानुभयो भने तपाईँको खुट्टा ठिक छ भने खोच्याउनु पर्छ, नभए देख्ने ए हाम्रो चाहिँ एउटा मात्रै खुट्टा, एका दुईवटा खुट्टा भाँच्दै भनेर भाँचिदिन्छ।
फेरि यो आरोप त सिधा सिधा कसैले प्रधानमन्त्री तपाईँले नै लानुभयो पनि भने होइन, के भनेको छ भने यो टोलीमा गयो हो, कमसेकम प्रधानमन्त्रीले यसमा छानबिन गरेर दोषीलाई कारबाही गराइदिनुहोस् भने हो।
गयो यो टोली मिलाएर भिसा मिलाएर अझ त्यो प्रधानमन्त्रीको त गर्नु पर्थ्यो। संलग्न नभएको भए चाहिँ हो तपाईँको भनाइ, उहाँ निर्दोष भएको भए उहाँका जम्मै युवा सङ्घका मान्छेलाई काम लाग्दै थियो होला।
उहाँलाई त कसैले दोष लगाएको छैन।
ती मान्छेले भोलि भोट लिनु पर्दैन, पैसा ल्याउनु पर्दैन, भोलि जनताले त पैसा नदिकन भोट दिँदैन। त्यो उहाँको कारखाना। यदि एकछिनलाई मानौँ न, प्रधानमन्त्रीमा यसमा संलग्नता छैन, कहिलेकाहीँ यो काम अपराधीले पनि गर्छन्, कृत्य पनि गर्छन्, जम्मै थोक गर्न सक्छ नि। गर्दाखेरि त्यो संलग्न नभएको भए चाहिँ आयोग भन्छ, किनभने त्यो अभियोगबाट त मुक्ति पाउनु पऱ्यो।
मुक्ति पाउनु पर्यो।
क्याम्बोडियाको कुरो पनि आयोग
चैत 15मै भन्थ्यो
बन्थ्यो। अब यो जम्मै उहाँहरूको संलग्नता भएका कारणले यदि यसमा पनि आयोग बन्यो भने बुझ्नुहोस् यो संलग्न उहाँ प्रधानमन्त्री हुनुहुन्न,
ड्याममा आयोग बनाउने, जो जो दोषी छ प्रधानमन्त्रीले ठेगान लाउने, त्यो 10 जना पनि झिकाउने,
ठेगान लगाइहाल्ने, जम्मै त्यसलाई पनि झिकाउने, रेड कर्नर नोटिस जारी गरेर झिकाउने र प्रधानमन्त्री बन्थ्यो होला।
प्रधानमन्त्रीको छवि बन्थ्यो होला होइन।
तर जब संलग्नता छ अनि भन्दैन,
प्रधानमन्त्रीलाई यो अवसर पनि हो।
यो अवसर हो चोखिने। यति मात्रै होइन, कम्बोडियाको पनि देशको प्रधानमन्त्रीलाई यस्तो अभियोग लाग्छ भने त्यो देशको नागरिकको के होला हालत? पहिले पहिले त भन्नुहोस्, तपाईँको बढी पञ्चायतकाल, तपाईँ त विरोधी नै होला, पञ्चायतकालमा नेपाली पासपोर्ट छ भने चाहिँ ए यो मान्छे केही गर्ने होइन, जा चेक सेक केही हुँदैन त अरे।
हजुर,
अहिले नेपाली पासपोर्ट छ, त्यसमध्ये पनि रातो पासपोर्ट छ भने अन्तर्राष्ट्रिय एयरपोर्टमा तलबाट चाकबाट डन्डी हालेर घुमाउँछ अरे। यी त अपराधी देशबाट आएका है, लागु औषधि चा कहाँ छ कि सुन चा कहाँ छ कि के के अपराध मात्रै गर्न जान्दछन्,
मलद्वारमा समेत
जम्मै भन्दै डन्ठी राखेर हेर्छ अरे। एक सराय त यहीँ हाम्रै एयरपोर्टमा गर्छ। हेर्नुहोस् त देशको इज्जत कहाँ पुग्यो।
कसैले पत्याउँदैन आजको दिनमा।
यथार्थ यही छ। के गर्नुहुन्छ त? दोष फेरि चुनावमा जानुहोस्, भोटै खेलाइदिन्छ। जुन देशमा जनता खराब छ, अपराधीका पछाडि लाग्छ, अनि त्यस्ता बिचका त तपाईँको चाहिँ भरौटे हुन्छन्, त्यसका रफु चक्कर भर्ने। हेर्नुहोस् त, गृहमन्त्रीको सल्लाहकार जेलमा छ, उप प्रधानमन्त्री जेलमा छ नि जेलमा। सेटिङ गरेर एउटा गृहमन्त्री पूर्व गृहमन्त्रीलाई चाहिँ निकाल्नुभयो। अहिले अनुसन्धान गर्ने हो भने मैले त के मापदण्ड राखेको छु भने यो व्यवस्थामा जनताले भोट हाले भने शङ्का के गर्नुहोस् भने यो काहीँ न काहीँ अपराधमा सामेल छ।
भोट हालेकै भरमा
भोट जितेका भरमा हारो भने चाहिँ तपाईँ बुझ्नुहोस् यो मान्छे चाहिँ पक्का मान्छे रहेछ, यो अपराधमा सामेल रहन्छ।
यसले सकेन मिलाउन।
सकेन होइन, यसलाई जनताले अपराधमै सामेल नभए मान्छेलाई किन भोट हाल्ने?
मापदण्ड म्याच गरेन,
मापदण्ड म्याचै गरेन, मापदण्ड म्याचै गरेन। मैले चाहिँ जो मान्छेले चुनाव जित्यो त्यो मान्छे कुनै न कुनै रूपमा अपराध कहिले अहिले प्रकट हुन्छ, 20 वर्षपछि प्रकट हुन्छ, कहिले प्रकट हुन्छ अलग कुरा, त्यो कुनै न कुनै रूपमा अपराधमा सामेल छ, भिरेकै हुनुपर्छ।
त्यसको पगरी भिरेकै हुनु पर्यो।
हारो भने चाहिँ यो चोखो मान्छे रहेछ। अहिले त त्यही देखिरहेको छ समाजमा। यसको त मापदण्ड जनता हो। जब जनताले उयो भन्नुहोस् न, तपाईँको जे रोप्नुभयो, अघि मैले भने नि, कोदो रोपेर धान फल्छ? फल्दैन नि, कोदै फल्छ नि।
हजुर,
अहिले त खेतीको बेला हो, फेरि नेपाली जनता कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ, कुन जातको गाई पालो भने धेरै दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेला अपराधी रोप्छ, त्यसपछि के भन्छ?
त्यतिखेर आँखा चिम्म गर्छ,
अपराधी अब चुम्मा गर्छ, अब त्यो पैसा छ के छ। उयो एकता रोहित चाहिँ मजदुर किसान पार्टीको मैले अन्तर्वार्ता हेरेँ भने सिधै कम्युनिस्टका नेता भन्छन् अरे, चुनाव राष्ट्र ब्याङ्कले छापेका सहीमा छ, त्यो पैसा दिनुहोस् जहाँ जितिहाल्छ नि चुनाव। के लोकतन्त्र न ठोकतन्त्र केही छँदै छैन। पैसा बाँड्नुहोस्, नेपाली जनतालाई गरिब बनाइदिएछ।
चुनाव जित्नु।
हिटलरको रातो भाले कथा तपाईँलाई थाहा नै होला, भालेलाई नाङ्गै बनाइदिएर झ्वार झ्वार गरेको छ, अनि खल्तीबाट लगेको मकै दिएको छ, अनि रोस्टममा बसेर भाषण गर। जनता भने ए यो यसलाई नाङ्गै बनाउनुपर्छ, मकै गेडा दिनुपर्छ, पछि लागिहाल्छ। मकै गेडा के? रोजगार छैन, शिक्षा छैन, युनिभर्सिटीको भिसी नियुक्ति हुन्छ तर चाबी खुल्दैन, सत्तारूढ दलको विद्यार्थी सङ्गठनले चाबी लाउँछ। भिसी नियुक्ति चाहिँ हुन्छ, किनभने उहाँको आफ्नो कार्यकर्ताको को हो, झोले छोले कसैलाई नियुक्ति हुनुभयो, तर शेरबहादुर त तपाईँको कार्यकर्तालाई किन युनिभर्सिटी चाबी लाएको? त्यो युनिभर्सिटी चाबी लान भने त भिजिट भिसामा को जान्छ? हेर्नुहोस् है, नेपालमा उद्योग बन्द गर्नु पऱ्यो, यहाँ चाहिँ न्याय राम्रो नहुनु पऱ्यो, अनि जम्मै के भन्छन् भने अलिकति उद्धार यो गरे त्यो अपराधीको देश भयो, अब यहाँ नबस, भाग पैसा। जब युनिभर्सिटी पढ्न पाएन, उद्योग कल कारखाना भएन, एउटा धनीमानी पनि इज्जतवाला मान्छे यहाँ नबसौँ भनेपछि कहाँ जाने? एयरपोर्टमा जाने, भिजिट भिसामा जाने, चकाचक कमाइ अनि दोनु गई। हेर्नुहोस् त यो देशको हालत।
होइन, एउटा यो प्रकरणमा स्पेनमा 10 जना जो जो गए त्यसमध्ये केही झापाका पनि छन्, तेह्राथुमका छन्, अलिकति प्रधानमन्त्रीसँग निकट पनि देखिन्छन् फोटो हेर्दाखेरि। स्पेनमा पनि त्यो कार्यक्रममा सहभागी भएका, त्यसपछि जर्मनी गएको दृश्यहरू देखिएको छ। यसले कस्तो खालको सङ्केत गर्दछ?
अब परेन चरी ठुलो नामी गुन्डा थियो नेपालमा, चरी टिचिङ हस्पिटलमा बिरामी हुँदा प्रधानमन्त्री, अहिले प्रधानमन्त्री के पदमा हुनुहुन्थ्यो, आफै जानुभएको थियो।
आफै जानुभएको हो,
जब चरीले उहाँलाई थ्रेट गर्न भएपछि चरी मरो, इन्काउन्टरमा मरो भनौँ, इन्काउन्टर के हुन्छ बुझेकै छ। त्यसपछि उहाँले के भन्नुभयो भने मैले यो चिनेकै छैन यो मान्छे, सक्यो, हामी नेपाली जनता पत्याउने छँदैछौँ अहिले भनिदिनुहुन्छ नि उहाँलाई, यो गरेर के अरे फोटोसपिङ गरेर निकालिदिए सकिएको। उहाँका हनुमान छँदैछन्, कार्यकर्ता छँदैछन् उहाँका, के गर्नुहुन्छ?
त्यस्तो पनि भन्न सक्ने क्षमता छ।
छ त जम्मै थोक जम्मै उहाँकै हातमा छ नि शासन, जम्मै सेना प्रहरी जम्मै तपाईँको युवा सङ्घ जम्मै चाहिँ तपाईँ हात्री सङ्गठन भइरहेछ। त्यसैले त राज्य क्याप्चर्ड हुँदैछ। अब बल्ल कम्युनिस्ट शासन कस्तो हुँदो रहेछ भोग्छन् नेपाली जनताले।
देश कम्युनिजममा गइसक्यो।
अब 60% मान्छेले कम्युनिजममा संसदमा जानुहोस् त कम्युनिस्टबाट भोट जित्ने मान्छे कति छन्? 60% मान्छे नेपालमा कम्युनिस्टलाई भोट हाल्ने मान्छे छन्।
यो देश कम्युनिजम, फेरि कतिपयले भन्छन् कम्युनिस्ट या कम्युनिजमको धारा भनेको चाहिँ
यी कम्युनिस्टै होइनन् अपराधी, कम्युनिस्टको ट्रेडमार्कमा अब गजब छ हो।
सबै बराबर हुनुपर्ने हो, राम्रो हुनुपर्ने हो, त त्यो भएछ।
तर ती चाहिँ चाइनाका कम्युनिस्ट, अरू देशका कम्युनिस्ट, यहाँ चाहिँ ज्योति बसीको 12 बजेका कम्युनिस्ट। यो देश टाट पार्नु पऱ्यो नि, अनि जनतालाई आब्जित हुनु पऱ्यो। अनि के भन्नुहोस् जनता भने अब कुनै राम्रो सुशासन भएको देशमा, शान्ति सुरक्षा भएको देशमा, अपराधीलाई भोट नहाल्ने देशमा बरु गइदियो हुन्थ्यो।
60% कम्युनिस्टले पनि देश बनाउन सकेन।
गर्छु कम्युनिस्टले नै छिरो। र संसारमा हेर्नुहोस्, जुन देशमा कम्युनिस्ट छिरो, चाइनाको बाहेक भन्दैछु है म, त्यो देश सिद्धियो।
तर रसिया फेरि डेभलप छ, या त फेरि चाहिँ
त्यतिखेरका त तीबाट आएका कम्युनिस्ट हुन्।
नर्थ कोरिया डेभलप छ, साउथ कोरिया डेभलप छ।
यहाँ त ज्योति बसुका कम्युनिस्ट छिरेका हुन् नि, 12 बुँदेका कम्युनिस्ट छिरेका हुन्। किन पालो त पुष्पकमल दाहाललाई के अरे 10 वर्ष ज्वाइँ जसरी पहिलो 42 बुँदे मागमा भारतीय विस्तारवाद मुर्दाबाद, संसदीय व्यवस्था जरैदेखि उखेलेर फालौँ।
हामी चिनको यति नजिक छौँ, हाम्रो कम्युनिस्टहरू पनि चिनबाट धेरै इन्फ्लुएन्स छ, र पनि किन चाहिँ त्यस्तो गर्न नसकेको?
होइन होइन, उसले त चिनको जतिखेर द्वन्द्व हुँदै थियो नि मेरो माओको नामलाई बदनाम गरिदिए भन्थ्यो। अब नेपाली जनताले भोट हालेर जिताएपछि उसले सम्बन्ध त राख्नै पर्यो, राख्नु परेन।
भनेको चिनको माओ र यहाँको माओ
यो केही माओको केही 10 हातको पनि साइनो केही छैन।
साइनो सम्बन्ध छैन।
यी जम्मै ज्योति बसुवाला हुन्, सीताराम येचुरीवाला हुन्।
चाइना त्यत्रो देश एकछिनमा विकास हुन्छ,
विकास हो त त्यही देशमा जन्मेका थिए नि त। यहाँका नेता दुर्भाग्य के हो भने विदेशमा जन्मिए। काङ्ग्रेस पार्टी बनारसमा खुलो, कम्युनिस्ट पार्टी कलकत्तामा खुलो, विदेशमा खुलेका पार्टीले तपाईँको हित गर्छ? विदेशी बिउ ल्याएर तपाईँले रोप्नुभयो भने त्यो त्यसले राम्रो फल दिन्छ? दिँदैन, वर्णशङ्कर बन्छ। अनि के गर्नुहुन्छ वर्णशङ्कर?
हाम्रो स्वादलाई म्याच गर्दैन।
हेर्नुहोस्, दुर्भाग्य कम्युनिस्ट नेपालमा प्रजातन्त्रवादी भएको छ। हेर्नुहोस् है, यो त तै पनि हामी पत्याएका छौँ कम्युनिस्ट प्रजातन्त्रवादी हुन्छ।
कङ्ग्रेससँग गठबन्धन गर्छ।
बिपीको नेता फोटो काङ्ग्रेसले राखेको छ। बिपी के भन्थे? कम्युनिस्टसँग कहिल्यै नमिल्नु है, धोकाधडी हुन्, राजा रहेन भने देश समाप्त हुन्छ, मेरो गर्दन माथि छ, राजा गर्दन तल छ भनेको देश सिद्ध्याउनुभन्दा अगाडि प्रजा। आज त्यही काङ्ग्रेस त्यही कम्युनिस्टले चाहिँ साथमा हिँडेको
आज पुष्पलाल र बिपीको कहाँ जोडिया छ?
छ। बराबर बराबर। अब अहिले प्रचण्ड नेता भइरहेछ काङ्ग्रेसको। छ काङ्ग्रेसको कुनै नर्म बाँकी छ? काङ्ग्रेसको सिद्धान्त कुनै नेता बिपीको भनेपछि भट्टराई भन्नुहोस् न, गणेशमान भन्नुहोस्, यो विदण्डता थिए। भट्टराई के भनेर काङ्ग्रेस छोडो? अनि भट्टराईलाई हराउन को प्रयोग भयो? विद्यादेवी भण्डारी। अहिले आइरहेको छ गिरिजा प्रसाद कोइरालाको कुरा, भट्टराईलाई हराउन किन? यी सब लामा कुरा छन्। त्यसैले म चाहिँ के दिन्छु भने यो देशको भविष्य लामो मैले देखिरहेको छैन, उज्जवल त्यसैकै छैन।
देशकै भविष्य छैन।
यस्तै यस्तै गर्दा सिक्किम विलय भएको होइन र? जहाँ जहाँ नेपाली जान्छ नि, यो भाडाको जात हो यो। सिक्किम नेपालीले नै विलय गरे होइन र? कसले विलय गर्यो?
लेन्डुप दोर्जे
लेन्डु दोर्जे त्यहाँ ठुल्ठुला थिए नेपाली। भुटानको हालत त्यही छ, त्यहाँ पनि नेपाली विरुद्धमा छन्। त्यसैले म चाहिँ यो राम्रो भाडाको जात हो। यो गर युक्रेनमा पनि लडिदिन्छ पैसा पाएपछि, रुसको बाट पनि लडिदिन्छ, हेर्नुहोस् है, बेलायतमा पनि लडिदिन्छ, भारतमा पनि लडिदिन्छ।
एउटै नेपाली भारतमा पनि लड्दै।
अनि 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 भन्नुहोस् त, यो जातले यो देश राख्छ? म त देशै राख्न दिँदिनँ। यी त तपसिलका कुरा भए। जे भने नि मैले, जे जानेको छ त्यसले त्यही गर्छ। उहाँहरूले जिन्दगीभरि यही जान्नुभयो।
यसको विकल्प के हुन्छ त अधिवक्ताज्यू?
मलाई त म त पहिले जनतै सुध्रिनुपर्छ।
अरू केही विकल्प छैन।
जनता जुन चिज नक्कली चिजका पछाडि जनता लाग्छ भने नक्कली मालको त के हुन्छ थाहा पाइहाल्नुहुन्छ तपाईँ। तपाईँ बिरामी हुनुभयो, डाक्टर खोज्दाखेरि चाहिँ नक्कली खोज्नुहुन्छ,
तर के गर्ने, आजको दिनमा आवाजै उठायो भने पनि तपाईँले भने जस्तै दुर्गा प्रसाई अहिले थन्किसके, सकिसक्यो सम्भवतः राजनीति।
ऊ त थन्काइदियो त थन्किन्छ होइन, सकिँदैन सकिँदैन। तपाईँ के बुझ्नुहोस् भने हिजो पञ्चायतकालमा मुठीभर भन्थे, कति कति मारे नि, धेरै ठाउँमा मरे नि, रहेछ त विचार मर्दो रहेछ त
तर बोल्न दिया छैन कि अहिले त सकिँदैन।
संसार। होइन बोल्न जति एउटा के बुझ्नुहोस् भने भकुन्डो जति थिच्नुहुन्छ त्यति उफ्रिन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवलाई पक्राउ गरेर ल्याए,
ठिक, त्यो त जरुरी थियो उहाँलाई राजा सत्तामा आउने हो भने, हो यदि भने हो त्यो त ठिक छ, त्यस्तै त्यस्तै गर्नुपर्छ।
श्री 5 महाराज किन भन्यौ भन्ने आसन,
हिजो केपी शर्माहरूले 14 वर्ष पञ्चायतले नथुने भए यी काङ्ग्रेस र कम्युनिस्टलाई नेता बनाउने काम त पञ्चायतले गरो, हुनसक्छ हुनसक्छ, यसै यसै गर्दा गर्दै जान्छ।
बालेनलाई थुन्न लागेको थियो अरे, रविलाई थुनिसक्यो।
त्यसैले म चाहिँ के भन्छु भने जति जनतालाई संसारमा कस्ता कस्ता तानाशाह आए, अहिलेलाई केही होला, तर त्यो रुष्टता त बसिराखेको छ नि भुसको आगो जस्तो, कुन दिन एक दिन भडक्क निस्किन्छ अनि त्यतिखेर यिनीहरूको होस जान्छ। उही भन्नुहोस् न, फागुन 25 गते पोखराबाट राजा काठमाडौँ आउँदा कसैले प्रचार गरेर पैसा दिएर आएका मान्छे हुन् होइनन्? मलाई दुई दुई दिन अगाडि म कुनै एउटा पाटनको भित्री गाउँमा पुगेका थिएँ। अनि त्यहाँको गाउँलेले भन्छ, गाउँको मान्छेले भन्छ, ए सर पर्सि त जानुपर्छ है पोखराबाट काठमाडौँ। अनि तपाईँ किन जाने भन्नुहुन्छ त? तपाईँहरू त पाटनको त एकदम कम्युनिस्टको गढ हो मान्छे भन्दा ऊ के भन्छन्, सर जहाँ गयो ती पैसा, जहाँ गयो ती पैसा, भ्रष्टाचार बाहेक कहीँ पनि कुरो छैन, अब राजा ल्याएर बचाउनु पऱ्यो भनेर ऊ मलाई कन्भिन्स गर्छ। हेर्नुहोस् है, तर जब त्यो परिस्थिति आएको थियो त्यहाँ पनि काला बिराला आए। अब हेर्नुहोस् है, नवराज सुवेदी र कमल थापा र केशरबहादुर आएपछि अनुहार देखेँ, हो यो त झन् गडबड हुने भयो। अब त मान्छे सडक्क पछि अब त्यो छ नि समाजमा त छ नि, त्यो मासियो त
भनेको राजावादीको आन्दोलनलाई तपाईँले भने जतिकै अनुहारहरूले सकाए।
सकाए त। मैले हिजो पञ्चायत सघाउने यिनै अनुहार हुन्, हिजो राजा हटाउने यही अनुहार हो। अब यही मान्छे अनुहार ल्याएर अनि राजाले गद्दी ल्याएर भात खुवाएको भरमा हुन्छ।
केशरबहादुर विष्ट, नवराज सुवेदी, केशरबहादुर विष्ट, कमल थापा,
कमल थापा अनि राजेन्द्र लिङ्गदेन,
यी चारजनाले सक्दैनन् राज संस्था फर्काउन।
यिनीहरू त बेच्ने मान्छे हुन्, गजब छ भए। राजेन्द्र लिङ्गदेललाई जनताले फर्काउँछ, बेलायतमा कसले फर्कायो?
कसले फर्काउनु त्यसो भए?
राजेन्द्र एकछिनलाई मान्नुहोस्, कम्युनिस्टको दुईवटा कम्युनिस्टलाई मैले राप्रपाको कुरो गर्छु। कम्युनिस्टको सिद्धान्त के? गरिब धनी गरिब बराबर। एकछिनलाई मानौँ धनी गरिब बराबर भए, धनी जम्मै गरिब जति धनी भए, कसले भोट हाल्छ कम्युनिस्टलाई? अनि कम्युनिस्टले के गर्नु पऱ्यो भने गरिबी बढाइराख्नु पऱ्यो। अनि त्यसलाई के भन्नु पऱ्यो? भोट मलाई हाल,
म बराबर बनाइदिन्छु।
म तिमीलाई धनी बनाइदिन्छु। अनि त्यो गरिब बनाउने ब्याङ्कले गरिब बनाएको छ, सहकारीले गरिब बनाएको छ, उद्योग कल कारखाना बेचै गरिब बनाएको छ। अनि राप्रपा कुरो एकछिनलाई राजा आयो, सकिएन पार्टीको काम, अनि आयो, अनि कसैले आफ्ना खुट्टामा बन्चर हाल्छ, राजा ल्याउँछु भनिराख्ने, भोट लिइराख्ने, मन्त्री खाइराख्ने। अनि कम्युनिस्टको पनि गरिबलाई म धनी बनाइदिन्छु, मेरो पार्टीमा लाग, भोट मलाई हाल, तिमीलाई सब बराबर। एकछिनलाई मान्यो, अघि मैले भने मासियो, कम्युनिस्टको जग रहन्छ। त्यसैले न पुष्पकमल दाहाल अथवा केपी शर्मा ओलीले यो संविधानभित्रबाट समाजवाद ल्याउँछन्, त्यो अर्को ठगी धन्दा हो। राप्रपाले यो संविधानभित्रबाट राजा ल्याउँछु भन्नु अर्को ठगी धन्दा हो।
कल्पना मात्र हो।
यो गैर बेकुफ बनाउने हो जनतालाई, बेकुफ बनाएर आफ्नो व्यवसाय चलाउने यो धन्दा हो। यो पनि यही हो, यो अहिलेको स्पेनवाला। अब त प्रश्न के उठ्छ भने अब स्पेनलाई यो समाचार त पुग्यो, अमेरिकाले तपाईँको भुटानी शरणार्थी यहाँबाट अनुसन्धान भएको अमेरिकाबाट हो। अब भिजिट भिसामा बम्बु हान्दैछ अमेरिकाले, त्यहाँबाट हानेपछि चाहिँ अनि भन्नुहोस् त तपाईँको यो फेसबुकवाला सामाजिक सञ्जाल दर्ता सर्ता भन्दै थियो नि, खुब बुरुक बुरुक उफ्रिँदै थियो नि। अमेरिकाले ल त सामाजिक सञ्जाल दर्तामा लैजाऊ त तेरो नागरिकलाई भिजाइदिन भनेपछि चुइक्क एक शब्द कहीँ सुन्नुभयो? त्यसपछि मिति तोक्दै थियो नि सामाजिक सञ्जाल,
एक हप्ता, एक हप्ता, एक हप्ता, 4 महिना लय
एक हप्ता एक हप्ता भन्दै थियो नि, 4 महिना लगे। जब अमेरिकाले ल त यो सामाजिक सञ्जाल दर्ता गर त तेरा नागरिकलाई भिसा दिन्न, सकियो नि, ठन्डा भयो नि, ठन्डा राम।
ठन्डा राम
अब स्पेनले यो यदि हो भने उसले ठन्डा बनाउँछ, उसको देशको त सेक्युरिटीमा असर पर्छ, गम्भीर विषय
हो नि। यो गम्भीर विषय हो। भोलिको दिनमा नेपालको सुरक्षा थ्रेट पनि अब मान्छेले पत्याउँदैन। यो खालको नेपाल त सुरक्षितै रहन्छ भन्ने बुझ्छ,
हो, पद हो छैन त। अब भन्नुहोस् त, प्रधानमन्त्री कहाँ जाँदा तिनीहरूको ब्लड ग्रुप टेस्ट हुन्छ, प्रधानमन्त्रीको टोलीमा जाने मान्छेको त्यो जम्मै टेस्ट भएर मात्रै लान्छ
अब गाह्रो गराउँछ।
होइन? अब यो जम्मै अनुसन्धान हुनुपर्छ हो भने यदि प्रधानमन्त्री अथवा यो सत्तारूढ दल यसमा संलग्न छ, अपराधीले गर्न सक्छ, नक्कली तपाईँको मेल खडा गर्छ, नक्कली वेबसाइट बनाउँछ, सब गर्छन्, त्यसमा म अन्यथा भन्दिनँ। तर त्यसमा उहाँहरूको संलग्नता हो भने इमिडिएट उच्च स्तरीय आयोग बन्छ। यदि बनेन भने बुझ्नुहोस्
अझ दिल्लीमा त 59 जनालाई शङ्का लागेर रोकिदिएको,
होला, हुनसक्छ, युवा सङ्घलाई पठाउनु परेन,
बल्क स्टेजमा गइरहेको थिए मान्छे।
होला होला। यदि यो होइन भने चाहिँ आयोग बन्छ, हो भने चाहिँ बुझ्नुहोस् आयोग बन्दैन, पेलेरै लान्छन् भोलिबाट।
आज पेले जस्तै
बाजा पेले त्यही छ नि पेल्छन्।
रासोपा कराइराख्ने, राप्रपा कराइराख्ने,
ल प्रमाण लिएर आऊ, प्रमाण लिएर कराएर राप्रपा होइन तपाईँ हामी गराए पनि यही हो त। राप्रपा रासोपाको पनि घबराएको राख्ने, अनि तिमीहरू नेता पनि त चाहिँ भिजिट भिसैको भिसामा गएको होइन भनेर भनिदिने, गरिदिने, जानेकै छ त्यो त व्यवसाय नै त्यही हो उहाँहरूको।
मिडिया कराइराख्ने, उल्टो उल्टो जवाफ फर्काउने। गृहमन्त्रीले रोस्ट्रममा उभिएर रवि लामिछाने पनि त बिजेपीमा गएको भन्ने भयो,
जम्मैलाई गरौँ न त ल
उहाँहरूले फेरि भनिराख्नु भएको छ ल गर, सबैले गर।
भनिराख्नु भएको छ, के गर्ने त, कसले गर्ने? गर्नु त अब जनता अर्कोचोटि भोट हालिदिइहाल्छ, दुई तिहाई पाउँछन्। त्यसैले दोष अन्ततोगत जनतामा जान्छ। प्रजातन्त्र ल्याउने नेपालमा बेला भएको रहन्छ। भोटबाट राम्रो मान्छे छानिन्छ, नराम्रो मान्छे बाहिर जान्छ भनेर नि यो सिद्धान्त ल्याएका। तपाईँले घरमा फिल्टर हाल्नुहुन्छ, ए फोहोर पानी सफा गर्छ भनेर हो नि, एउटा पनि सफा गर्दैन भने यो फिल्टरको के काम हो? यो भोट भनेर फिल्टर हो नि। भनेपछि त अब त फिल्टरैको सिस्टमै भेट्नुपर्ने बेला। हाम्रा देशमा नेपाली जनता राम्रो जनप्रतिनिधि छान्न सक्षम रहन्छ
इम्याच्योर रिभोल्युसनमा नेपाल गयो,
हो। अब एउटा भन्नु न, धान राम्रो कसले कति फल्छ त्यो छान्न जान्दछ, कुन जातको गाई पाल्दा दुध दिन्छ त्यो पनि छान्न जान्दछ, तर नेता छान्न कुरो चाहिँ जान्दो रहेछ।
नेता जान
अपराधी अपराधी कहाँ छ अपराधी, कहाँ छ अपराधी, कहाँ छ पैसा, गन्ध सुँग्दै हिँड्ने।
खोज्दै जान,
अनि भनेपछि यो त संसारमा प्रजातन्त्र असफल भएको देश सायद नेपाल होला, किनभने जनतै त्यो लेभलको रहन्छ।
त्यो म्याच्युरिटी आइसकेको रहन्छ।
आएको छैन, त्यो आएको छ फेरि बुझिया छ, तर हिटलरको भाले बनाइदिएछ। भनेपछि त के गर्नु पर्यो? त्यसले दुःख पनि दिएको छ, मकैको गेडा पनि दिएछ, ज्यान त बचाउनु पर्यो, खानु पर्यो। एक
भनेको अहिलेको हाम्रो व्यवस्था पनि हिटलर प्रवृत्तिमा जान्छ।
हिटलर प्रवृत्ति किन? रोजगार छैन, मान्छे नै हेर्नु सम्पन्न भयो, रोजगार भयो, कसले भने टेर्छ? टेर्दैन नि।
हाम्रो देशको हिटलरको फेससँग म्याच गर्ने या भनौँ त्यो प्रवृत्तिसँग म्याच गर्ने पात्र चाहिँ को?
यिनै जम्मै 64 साल, 63, 65, 63 सालबाट पालै पालो आएका यिनै हुन् नि त जम्मै हिटलरी शैली।
सबै
किन मरे त्यति 17,000 मान्छे मर्दा के भनेर मारेको थियो?
कोही।
पुष्पकमल दाहाललाई त अहिले होस आएछ नि, ए यो संसद भने त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर त संसदमै भन्नु नि, कति क्विन्टल खानुभयो त कुकुरको मासु? अहिले त होस आएछ नि, राजीनामा दिएर निस्किन सक्नुहुन्छ? खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसल रहेछ नि त संसद, निस्किनु परेन भनेपछि कुकुरकै मासु बेच्दै हुनुहुन्छ उहाँ। हेर्नुहोस् त देशको हालत। त्यसैले म त्यति बढी आशावादी छैन। हाम्रा सन्ततिले नेपाल भन्न र नेपाली भन्न पाउँदैन, त्यो बाटातिर जाँदैछ।
अबको विकल्प वैकल्पिक नयाँ अनुहारहरू नै हो।
त्यो पनि परे पहिले त जनता ठिक हुनु, किन विकल्प खोज्नु? यो बाहेक अर्को केही विकल्पै छैन। जनताले यी बाहेक अरूलाई भोटै हाल्दैन, गर्नुहुन्छ कि? कि सेना भएको अहिले एउटा हो नि त पाकिस्तानको जस्तो, यहाँ सबै जागिरे सेना छन्, केही पुरै के अरे नि क्याप्चर छ भन्नुहोस् न। प्रहरीको हालत देखिहाल्नुभयो, सेनाको हालत देखिहाल्नुभयो, नेता यस्ता छन्, जनता अपराधी बाहेक छँदै जान्दैन। के छ त विकल्प? छ कि? अब राजाले गर्दा आश गरेका हुन्, राजाले छाने मान्छे झन् तपाईँको काला बिराला छन्। हेर्नुहोस् त, सक्यो केही कहीँ विकल्प रह्यो?
राजा पनि निरीह बने,
अब निरीह उहाँको पनि त छनौट ठिक भयो नि त। तपाईँको सिनेमा बनाउँदाखेरि पात्रको छनौट राम्रो गर्नुभयो, सिनेमा चलो। पात्रको छनौट चाहिँ 87 वर्षको चाहिँ लौरो टेक्ने हिरो बनाएर हिजो 10 ठाउँमा चाहिँ गरेर कम्युनिस्टको चुनाव चिन्ह चुनाव लडेको ऊ सारथी बनाएर अनि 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 पार्टी चार्दा चार्दा काहीँ नपाएर अनि राजा पार्टीमा आइपुगेका केशरबहादुरलाई तपाईँको चाहिँ हिरो र हिरोनी र चाहिँ भिलेन हिरो भिलेन बनाएर सिनेमा चल्छ? चलेन सिनेमा, उहाँको पनि फ्लप भयो।
डिरेक्सन फ्लप भयो।
अब उहाँको पनि अब दिमागमा आउँछ कि आउँदैन थाहा छैन, उहाँ पनि सुनिल गावस्कर खोज्दै हिँड्नुहुन्छ।
त्यो को हो पात्र? अब तपाईँले भने जस्तो ल राजाले के गर्ने, राजाले के चाहिँ गरिदिनु पर्यो?
आम जनताले पहिले जो पात्रीमा नयाँ, मैले भन्नु न 62 63 सालमा जे गल्ती उहाँले गर्नुभयो अहिले ठ्याक्कै त्यो गल्तीको फोटोकपी भयो।
अब तपाईँले भनेअनुसार राजा स्वयं सडकमा आउनु पर्छ,
होइन, नयाँ कोही मान्छे छैन बनाइदिएको छैन। म तपाईँलाई महाभारत र परेन, रामायण र महाभारतको कथा भन्छु तपाईँलाई म, इतिहास के हो कथा भने राक्षसले तपस्या बसे, तपस्या बसेपछि देउताले वर दिनुभयो, खुसी भए।
राजा स्वयं सडकमा आउने।
तर त्यो जुन जुन देउताबाटै वर दिएका राक्षसले देउतालाई अन्याय गर्न थाले, यज्ञ गर्न दिएनन्, भगाउन थाले। अब देउताका मिटिङ बस्यो, के गर्ने? राक्षसले त अब खेद्ने भयो, शक्ति त हामीहरूले नै दिउँ। अनि कसैले भने देउतै राक्षससित लड्ने, अर्काले भन्नु हुँदैन, इतिहासमा राम्रो हुँदैन, के गर्ने त भनेपछि एउटा मान्छे सृष्टि गर्ने। जन्माउनु पनि कठिन छ, रामलाई भन्नुहोस् अथवा उसलाई भन्नुहोस् न, चाहिँ कृष्णलाई जन्माउनु कति कठिन छ। जन्माए, हुर्काए, हतियार दिए, बुद्धि दिए, पाले, पोसे, अनि त्यसले रावण मारिदियो, त्यो राक्षस मारिदियो, माथि बसेर फुल वर्षाए। राजाले गर्ने काम त्यही हो, जन्माउनुपर्छ, नेता जन्मिनुपर्छ, रेडिमेड नेता हुँदैन।
को जन्मिन सक्ला त अहिले?
जो 3 करोड नेपाली छैन, 3 करोड नेपालीमा एउटा नेपाली जन्माउन सकिँदैन।
अहिलेसम्म राजासँग निकट भएका यही चार उहाँ नै हुन्।
त्यही यसैले यिनै यसले त बिग्रो त। तपाईँ मोती खोज्न जानुभयो भने तल समुद्र तल पुग्नुपर्छ, माथि खोज्न ताल्नु भने त ती खबटा मात्रै भेट्नुहुन्छ,
हिरा खोज्न कोइला खोज्नै पर्यो।
घर कोइलाको खानी खोज्नै पर्छ, धेरै तल जानुपर्छ। अनि त्यो जुन जुन मोबाइल छ नि, त्यो हल्का फुल्का छ नि, त्यो जता पनि जान्छ। जो मान्छे कहीँ हिँड्दैन त्यसको वेट छ, त्यो खोज्न आउनुपर्छ, त्यसलाई खोज्नुपर्छ।
कि अब एकचोटि राजा नै सडकमा उत्रिने?
जनताले राजा ल्याए बाहेक यो देश झोकिँदैन। ल राजा राजा हुँदै भने अघि रामायण र महाभारतको भनौँ न, इतिहासमा राम्रो हुँदैन, संसारमा भएको छैन। तर नेता जन्माउनुपर्छ।
क्या भोलिको दिनमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई
भारतले जन्म प्रचण्ड आफै आएको र त्यो पनि परेन। पुष्पकमल दाहाललाई होइन, पुष्पकमल दाहाललाई कसले नेता बनायो?
निर्मल निवासबाट नियुक्त गरिएको भन्नु पर्यो?
चितवनको कृषि क्याम्पसको ब्याक बेन्चर होइन,
एउटा मास्टर हो,
मास्टर हो, कसले बनायो त? बनायो कसैले?
कोही छ होला अदृश्य
छोइ छ। त्यस्तै उहाँले पनि बनाउनु पर्यो।
कि आफै बने?
अब त्यतिखेर थाहा छ मलाई कथा, दुईवटा बिपीले कहिल्यै पनि तपाईँ 36 सालको जनमतमै भारतको विरुद्ध राजा विरुद्ध गर्दैस् भनौँ, बिपीले मानेनन्। जब चाहिँ बिपी मरे 39 सालमा, अनि बिपी पछाडि एउटा हल्लार फेला पऱ्यो, अनि यता महत्त्वाकाङ्क्षा भएको प्रचण्ड फेला पऱ्यो, जसको पनि एजेन्ट हुन तयार, दियो हतियार। अनि प्रचण्ड भन्छ कि उसले गिरिजाले जहाँ जहाँ जुन जुन ठाना हान भन्थ्यो त्यहीँ हान्दिन्थे, जुन जुन मार, यिनीहरूको गठबन्धन हो, त्यो दुईवटा कसले जोडो त? त्यो त 12 बुँदेले जोड्दा लाटालाई पनि थाहा छ, भारतका लिट्रेचर पढ्दा थाहा हुन्छ, प्रणब मुखर्जीको किताब पढ्दा थाहा हुन्छ, जम्मै जम्मै त्यही हुन्छ।
सार्क ट्याङ्कलाई सुन्दा थाहा हुन्छ थिङ्क ट्याङ्कहरूलाई।
भनेपछि यो कसले बनायो त? बनाउनु पर्दो रहेछ नि त नेता त। प्रचण्डलाई जसरी ग्रुम गरेर बनाएर ल्याइयो, दरबारले किन बनाएर ल्याएन नेता? 87 वर्ष र तपाईँको हिजो तुलसी गिरी र आखिर परिणाम त त्यही हो नि। 62-63 सालमा 17 सालमा राजाको कदमलाई काङ्ग्रेसले जुलुस लगाएको थियो। 62को कदममा कसैले एउटा सडकमा भन्न थाले, विरोध भएन नि, समर्थन थियो नि। कृष्ण मन्दिर पाटन यो चाहिँ कुपन्डोलबाट कृष्ण मन्दिर पुग्न राजालाई 6 घन्टा लागेको थियो। जब यी थोत्रा मान्छे आउन थाले अनि ए यो कुरो त गडबड पो रहेछ, राजाबाट केही उहाँले युनिभर्सिटीका प्रोफेसर मात्रै ल्याएर सरकार चलाइदिएको भए केही पनि हुँदैन।
क्रेज खस्क्यो।
प्रोफेसर मात्रै, शिक्षा मन्त्री शिक्षाको प्रोफेसर, अर्थमन्त्री इकोनोमिक्सको प्रोफेसर, संस्कृति मन्त्री हिस्ट्रीको प्रोफेसर, जम्मै प्रोफेसर मात्रै ल्याएर शासन चलाइदिए भए
ज्ञानेन्द्र शाहमा वीरेन्द्र जस्तो त्यो कूटनीतिज्ञ चाल राजकीय शासन त्यो छैन।
भएन भएन, होइन, त्यो देखिएन। महेन्द्रको जस्तो भन्नुहोस् न, अझ महेन्द्रको जस्तो उहाँले शासन त 10 वर्ष न भयो।
उहाँको अग्रज भनौँ।
राजा महेन्द्रले 18बाट 17बाट 19बाट 28 सालसम्म शासन गर्नुभयो। कति भयो भन्नुहोस् त? देश विदेश कति बाटा खुले, कति उद्योग कलकारखाना खुले, नेपालको अन्तर्राष्ट्रिय पहिचान भयो, अन्तर्राष्ट्रिय तपाईँ युएनमा दर्ता गराउनु भयो, कति बुद्धिले गराउनु भयो भन्नुहोस् त? भारत विरुद्धमा थियो। वीरेन्द्रले एउटा शान्ति क्षेत्र प्रस्ताव भारतबाट स्वीकृति गराउन सक्नु भएन।
राजा चाहिन्छ महेन्द्र जस्तो, जसले यो देश राखे। अनि काङ्ग्रेस र कम्युनिस्टले राजा महेन्द्रको विरोध गर्नु के उद्देश्य भने उनले संयुक्त राष्ट्रसङ्घमा दर्ता गरेर यो देश सिक्किम हुनबाट बचाए।
ज्ञानेन्द्रले त्यो राजशैली सिकिसकेका थिएनन्, एकाएक राजा बने।
त्यो पनि अब के हो के हो मैले यो चाहिँ बुझ्न नसकेको कुरा।
बढी जसो उहाँ व्यापारमै बढी केन्द्रित थिए।
मैले राम्रो धेरैचोटि मैले उहाँसित संवाद गरेँ।
ज्ञानेन्द्रमा राजकीय स्वभाव बढी कि व्यापारी स्वभाव बढी?
होइन होइन होइन, अब त्यो पनि छैन, जम्मै थोक बुझेको छ, कुनै कुरो नबुझेको होइन।
भनिन्छ बढी व्यापारमा बढी केन्द्रित हुनुहुन्थ्यो, त्यस अर्थमा चाहिँ
होइन, व्यापार पनि भने अब के हो, निर्णय क्षमता छैन कि अर्काको भर पर्ने, आफै नगर्ने। पृथ्वीनारायण शाहले आफैले बन्दुक लिएर युद्धमा नहिँडेका भए पृथ्वीनारायण शाह हुन्थे र केही त त्याग गर्नु पऱ्यो। अब त्यो निर्णय चाहिँ उहाँको पनि के हो भने अरूले नै गर्दैनन् भन्ने भएन, क्षेत्रीय स्वभाव भएन, जसको परिणाम उहाँले त भोग्नुभयो, उहाँको त आफ्नो कुरो हो, खाना बस्न सुरु छैन, देशले सफर गरौँ समस्या।
त्यो क्षेत्रीय स्वभाव भएन। 3 करोड नेपालीले भोगिरहेको छ,
3 करोड नेपाली हेर्नुहोस् त संसारमा भड्केर बेरोजगार भएर बेल्चा कसेर हिँडेको छ, नारकीय जीवन बिताएको छ, के छैन नेपालमा? यत्रो सुन्दर देश तर दुर्भाग्य बाँदरका हातमा नरिवल पऱ्यो। र नेपालमा 3-4 जना मान्छेलेलाई इतिहासले एउटा अवसर दिएको थियो।
दियो मुनिको अँध्यारो भयो।
एउटा राजा ज्ञानेन्द्रलाई पनि नेपालीले अवसर दिएको, उहाँले गुमाउनु भयो। दोस्रो अवसर गिरिजा प्रसाद कोइरालालाई थियो, उहाँले गुमाउनु भयो। तेस्रो अवसर प्रचण्डलाई थियो, उहाँले गुमाउनु भयो। यति 3टा अवसर नेपालीले गुमाए, त्यत्रो अवसर अरू कसैले पाएकै थिएन,
सत्य कुरा।
तर जम्मै गलत बाटामा। राजालाई आफ्नै थुत्रा, ती थुत्रा मण्डललाई मन्त्री चाहियो, प्रचण्डलाई आफ्नै छोरा छोरी ज्वाइँ बुहारी त्यो चाहियो, गिरिजालाई आफ्नै छोरी चाहियो। आफू देश भनेर परिवार त्यागेर ए यो त देशको कुरो है, देश राम्रो भएपछि यी पनि मेरा मान्छे राम्रा भइहाल्छन् नि भन्नेतिर कसैको गएन। जो परिणाम अहिले हामी नेपाल र नेपालीले भोगिराखेका छौँ। अन्ततोगत हाम्रा छोरा नातिले पनि भोग्ने परिस्थिति म देख्छु। अपराधीले सञ्चालन गरेको देशको परिणाम हो यो। यसमा दोष नेपाली जनताको छ, तर उनीहरू पनि बाध्य छन्। 5 वर्षमा एकचोटि पेटभरि खान पाउँछन्, एक गिलास रक्सी खान पाउँछन्, आफ्ना छोरा श्रीमतीलाई एउटा साडी लगाइदिने मौका नेताले दिन्छन्। अब एउटा चाहिँ काम गरिदिए नेपाली जनताले, आउँदो स्थानीय निकायको निर्वाचन र संसदमा पैसा चाहिँ खोजी खोजी खाने। अब इमान्दार भएर बिग्रो अहिले नेपाली जनता, जसको पैसा खाएको छ भोट त्यसैलाई हाल्छ, इमान्दार छ नेपाली जनता। अब चाहिँ देशका लागि बैमान हुनु पर्यो। बैमान हुँदा खोजी खोजी पैसा खाने, दलाली गरी गरी खाने, भोट हाल्ने बेला जसले प्रचार गर्दैन, जसले पैसा खर्च गरेको छैन भोट त्यसलाई हाल्दैन त। अर्कोचोटि यो जम्मै रोगै नै हुन्छ,
स्वाहा हुन्छ,
सुवा हुन्छ। अब एकचोटि देशका लागि नेपाली जनता बैमान भइदिनु पर्यो।
ब्यालेटबाटै परिवर्तन गर्ने,
ब्यालेटबाट के गर्नु पर्यो भने पैसा एउटाको खाने,
भोट अर्कोलाई दिने,
भोट अर्कालाई खाने, दलाल गरी गरी खाने, फेरि बार्गेनिङ गरी गरी खाने, अलि पुगेन भन्ने, भनेपछि 3000 भोट छ भन्ने,
बार्गेनिङ गरी अलि पुगेन भन्ने, झ्याप्प अनि भोट अर्को
झ्याप्प भोट अर्कातिर हाले, एकै दिनमा यो रोग निको हुन्छ। त्यसका लागि जनताले
84मा देखाउनु।
84मा र स्थानीयमा पनि देखाउनु पर्यो। तर जनता अपराधी नगरिकन यो योग्य मान्छे हो भन्न छुट्याउन सक्दै सक्दैन। जनताको त्यो छ समस्या।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।
ल धन्यवाद।